रौतहटको देवाही गोनाही नगरपालिकामा सोमबार राति ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। राति 11:55 समयमा देवाही गोनाही नगरपालिका 4 स्थित लाल बकैया नदीको बाँधमा ट्र्याक्टर दुर्घटना भएको हो। दुर्घटनामा ट्र्याक्टरमा सवार 4 जना मध्ये कविन्द्र पटेल र गोविन्द पटेलको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। कविन्द्र नदीपारी टोलका हुन् भने गोविन्द पोखरिया टोल निवासी हुन्। दुर्घटनामा घाइते भएका राकेश पटेलको अवस्था पनि गम्भीर रहेको र उनलाई थप उपचारको लागि वीरगञ्ज पठाइएको प्रहरीले जनाएको छ। खेत जोतेर घर फर्किँदै गरेको ट्र्याक्टर अनियन्त्रित भएर दुर्घटना हुँदा दुई पटेल दुवैको सोही ट्र्याक्टरले च्यापिएर मृत्यु भएको हो। गण्डकी प्रदेशमा कोभिड-19 विरुद्धको 1,42,650 डोज भेरोसेल खोप मंगलबारदेखि लगाइँदैछ। नवलपरासी, म्याग्दी, मनाङ र मुस्ताङ बाहेक अन्य जिल्लामा खोप पुगिसकेको छ। नवलपरासी र म्याग्दीका लागि गाडीमा पठाइँदैछ भने मनाङ र मुस्ताङका लागि हेलिकप्टरमा पठाउने तयारी भइरहेको प्रदेश स्वास्थ्य निर्देशक खिमबहादुर खड्काले जानकारी दिए। मनाङ मुस्ताङमा थोरै जनसङ्ख्या भएकाले अब सबैलाई लगाइसक्ने गरी तयारी गरिएको खड्काले जानकारी दिए। 50 देखि 54 वर्ष उमेर समूहका मानिस र पहिलो डोज लगाउन बाँकी भएकाहरूले पाउनेछन्। विश्वविद्यालय तथा विद्यालयका प्राध्यापक, शिक्षक र कर्मचारी, सार्वजनिक यातायातमा काम गर्ने चालक र सहचालक, नेपाल सरकारले तोकेको अत्यावश्यक सेवा प्रवाहमा संलग्न व्यक्ति र खोप अनिवार्य गरेका देशमा जाने नेपाली नागरिकलाई भेरोसेल खोपको पहिलो मात्रा दिइनेछ। क र ख वर्गका अपाङ्गता भएका व्यक्तिलाई जोन्सन एन्ड जोन्सनको खोप लगाइनेछ भने नेपालमा बसिरहेका शरणार्थीलाई पनि अमेरिकी खोप नै लगाइनेछ। कञ्चनपुरमा हराएको पर्स भेटाएर सम्बन्धित व्यक्तिलाई बुझाउने भारतीय अटो रिक्सा चालकलाई पुरस्कृत गरिएको छ। भारतबाट पेन्सन बुझेर फर्किने क्रममा भीमदत्त नगरपालिका 2 मोलियाका 44 वर्षीय भूपेन्द्र सिंह विष्टको हराएको पर्स बुझाउने भारतीय नागरिक ओम प्रकाश विजय पाललाई पुरस्कृत गरिएको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण शैलेश्वरीले अटो चालकलाई पर्स भेटाएर बुझाएको भन्दै 1600 रुपियाँ पुरस्कार स्वरूप दिएको जनाएको छ। विष्टको पर्समा भएका 18,000 भारतीय रुपियाँ सहित एनएमबी र एनआइसिए ब्याङ्कको एटिएम कार्ड र दुईवटा क्यान्टिन कार्ड जस्ताका त्यस्तै अटो चालक पालले बुझाएका थिए। भाडा समायोजन र कोभिड-19 विरुद्धको खोप लगाउन पाउनुपर्ने लगायतका 7 बुँदे माग राख्दै यातायात व्यवसायीहरूले यातायात व्यवस्था विभागमा धरना दिएका छन्। यातायात व्यवसायीहरूले यातायातसँग सम्बन्धित व्यक्तिहरूलाई कोभिड-19 विरुद्धको खोप लगाइनुपर्ने, यातायातको भाडा समायोजन गर्नुपर्ने र मौद्रिक नीतिमा व्यवसायीको समस्यालाई समावेश गरिनुपर्ने लगायतका 7 बुँदे माग राख्दै मंगलबार यातायात व्यवस्था विभागको कार्यालयमा धरना दिएका हुन्। व्यवसायीले यातायातको बीमा छुट समायोजन गर्नुपर्ने, सडक कानुन लागू गर्नुपर्ने, यातायातको कागजपत्र नवीकरण र जरिवाना छुट गर्नुपर्ने तथा ढुवानी यातायातको वर्तमान नीति पूर्णावलोकन गर्नुपर्ने पनि माग गरेका छन्। पछिल्लो 24 घण्टामा 2398 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2078 जना संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमणका कारण 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 410, झापामा 148, कास्कीमा 146, सुनसरीमा 111 र ललितपुरमा 97 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै 10 वर्ष मुनिका 10 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 142 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जापानले नेपाललाई कोभ्याक्स कार्यक्रम मार्फत करिब 16 लाख डोज कोरोना खोप दिने भएको छ। काठमाडौँ स्थित जापानी राजदूतावासले प्रेस विज्ञप्ति जारी गर्दै नेपाललाई 16 लाख डोज खोप प्राप्त हुने बताएको छ। यसअघि जापानका विदेश मन्त्री तोशिमित्सु मोटेगीले नेपाल लगायत एसियाली मुलुकहरूलाई 1 करोड 10 लाख डोज कोरोना खोप अनुदानमा दिने घोषणा गरेका थिए। सोही खोप मध्येको 16 लाख डोज खोप नेपालले पाउन लागेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतले अत्यधिक न्यायिक सक्रियतासहित राजनीतिक विषयमा हात हालेर दलीय व्यवस्थामाथि धक्का दिन खोजेको टिप्पणी गर्नुभएको छ। देशवासीका नाममा मंगलबार सम्बोधनका क्रममा उहाँले कहिलेकाहीँ मागै नभएका विषयमा पनि हात हालेर गन्तव्यमा पुग्न नसकिने जनाउँदै भन्नुभयो, खेल खेल्ने जिम्मेवारी खेलाडीहरूको हो, तर रेफ्री आफैले खेल खेल्ने चाहना राखेमा समस्या हुन्छ। अदालतको फैसलाबाट दलीय प्रणालीमाथि धक्का दिएको छ। संविधान संशोधन गराउन खोजिएको छ। राज्यका अङ्गहरूमाथि जनताको विश्वास गुम्ने र जनतामा नैराश्य उत्पन्न भई भयावह दुष्परिणाम ल्याउन सक्ने स्थिति पैदा गराइएको छ। उच्च अदालत विराटनगर इलाम इजलासमा कार्यरत महिला कर्मचारीको हत्यामा संलग्न भएको आरोपमा नेपाल प्रहरीका असई पक्राउ परेका छन्। सोमबार बिहान कार्यालय परिसरमा मृत भेटिएकी महिला कर्मचारी विमला कुमारी पराजुलीको हत्या आरोपमा इलाम इजलासका न्यायाधीशको सुरक्षा गार्ड 35 वर्षीय युवराज बानिया पक्राउ परेका हुन्। बानिया नेपाल प्रहरीका असई हुन्। पराजुली इलाम इजलासकी कार्यालय सहयोगी हुन्।
बानिया इलाम इजलासमा कार्यरत न्यायाधीश शिवनारायण यादवका सुरक्षा गार्ड हुन्। इलाम इजलासका मुख्य न्यायाधीश यादव भने केही दिन यता बिदामा थिए। यादवकै क्वार्टरमा विवाद भएपछि बानियाले पराजुलीको हत्या गरेको देखिएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी उपरीक्षक महेन्द्र श्रेष्ठका अनुसार बानियाले हत्यामा आफ्नो संलग्नता स्वीकार गरेका छन्। आइतबार साँझ क्वार्टरभित्र भेटघाटको क्रममा विवाद भएपछि बलात्कारको मुद्दा लगाउँछु भनेपछि असै बानियाले पराजुलीको घाँटी थिचेर हत्या गरेको देखिएको उनले बताए। हत्यापछि शव झाडीमा फालेको अवस्थामा फेला परेको थियो। बानिया र पराजुली दुवै विवाहित हुन्। उनीहरूबीच अवैध सम्बन्ध रहेको प्रहरीले बताएको छ। संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा बुधबारदेखि इन्धन वितरणमा रोक लगाउने घोषणा गरेको छ। पाँच विद्यार्थी संगठनले मंगलबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै असार 30 गतेदेखि देशभरका पेट्रोल पम्प, पेट्रोलियम डिलर्स र ढुवानी ट्याङ्करहरू बन्द गर्ने जनाएका हुन्। उनीहरूले नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनका अध्यक्षलाई ध्यानाकर्षण गराउँदै जनताको ढाड सेक्ने गरी भएको मूल्य वृद्धि फिर्ताका लागि एसोसिएसन मातहतका सम्पूर्ण पेट्रोल पम्प र ढुवानी ट्याङ्करहरू बन्द गरी आन्दोलनमा सहयोग गर्न आह्वान समेत गरेका छन्। कोरोना भाइरस संक्रमितको उपचार हुने इराकको एक अस्पतालमा आगलागी हुँदा 50 जनाको मृत्यु भएको छ। इराकको नसिरिया सहरको दक्षिणमा अवस्थित अल हुसेन अस्पतालमा सोमबार राति आगलागी भएको हो। 3 महिना अघि मात्र निर्माण गरिएको सो अस्पतालमा अक्सिजन प्लान्ट विस्फोट भएर आगो लागेको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको अधिकारीहरूले बताएका छन्। समाचार एजेन्सी एपीका अनुसार अस्पतालका 70वटा शैय्या आगोमा जलेका छन्। यो घटनापछि इराकका प्रधानमन्त्री मुस्तफा अल कदिमीले अस्पताल प्रमुखलाई पक्राउ गर्न निर्देशन दिएको बीबीसीले जनाएको छ। घटनाको विरोधमा बिरामीका आफन्तहरूले अस्पताल बाहिर प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीले प्रहरीका गाडीहरू पनि जलाइदिएका छन्। सिरा प्रहरीले गोलबजारबाट अटोमेटिक पेस्तोल सहित दुईजनालाई पक्राउ गरेको छ। प्रदेश 2 प्रहरी कार्यालय जनकपुर र इलाका प्रहरी कार्यालय मिर्चैया सिराबाट खटिएको संयुक्त प्रहरी टोलीले सिराको गोलबजार नगरपालिका 9बाट मिर्चैया नगरपालिका 10 बस्ने वर्ष 26 को रामकुमार यादव र सोही ठाउँ बस्ने वर्ष 22 को रूपेश यादवलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय मिर्चैयाका प्रहरी नायब उपरीक्षक राजेन्द्र श्रेष्ठले बताए। प्रहरीलाई आशंका लागेर चेक जाँच गर्दा रामकुमार यादवको साथबाट मेड इन इटली लेखिएको अटोमेटिक पेस्तोल थान 1 र त्यसैको म्यागजिन थान 1 र टाइप 77 लेखिएको राउन्ड 2 गोलीसहित उनीहरूलाई नियन्त्रणमा लिएको हो। आफूलाई सामाजिक अभियन्ता बताउने 4 जना 23 दिन हिरासत बसाएपछि रिहा भएका छन्। जिल्ला अदालत काठमाडौँले मंगलबार उनीहरूलाई धरोटीमा रिहा गर्न आदेश दिएको हो। न्यायाधीश ओम प्रसाद आचार्यको इजलासले ज्वाला भनिने टीका सङ्ग्रौला, शर्मिला बाइबा भनिने शर्मिला राई, यमबहादुर खड्का र हिमाल प्रसाद उपाध्यायलाई कुनै मुद्दामा धरोटी र कुनैमा साधारण तारिकमा रिहा गर्न आदेश दिएको हो। महोत्तरीको लोहारपट्टि नगरपालिका 7 की सुजिता ठाकुरको हत्यामा संलग्न 4 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। मंगलबार जिल्ला प्रहरी कार्यालय जलेश्वरमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै पक्राउ परेका 4 जना आरोपितलाई सार्वजनिक गरिएको हो। पक्राउ पर्नेमा मृतक सुजिताका देवर 29 वर्षीय रूपेश ठाकुर, लोहारपट्टि वडा नम्बर 7 भ्रमरपुरा बस्ने 37 वर्षीय बन्ठा भन्ने किशोरी मण्डल, 33 वर्षीय मुल्ला भन्ने आदम राइन र 32 वर्षीय नथुनी मण्डललाई पक्राउ गरेको महोत्तरी प्रहरीले जनाएको छ। महोत्तरीका प्रहरी उपरीक्षक दिनेश आचार्यले मृतकको पति 31 वर्षीय मुकेश ठाकुरलाई पक्राउ गरेर अनुसन्धान गर्दा घटनामा उनको संलग्नता नदेखिएकोले थुनामुक्त गरी मृतक सुजिताको बुबा कामेश्वर पाण्डेको जिम्मा लगाइएको जानकारी दिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पदको शपथ लिन अस्वीकार गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा उल्लेख नगरी नियुक्ति गरेको भन्दै देउवाले त्यसलाई नसच्याएसम्म शपथ ग्रहण गर्न अस्वीकार गरेका हुन्। उनले राष्ट्रपतिले संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्री नियुक्त गरेको भनी उल्लेख गर्नुपर्ने अडान लिएको स्रोतले जनाएको छ। राष्ट्रपति भण्डारीले मंगलबार देउवालाई प्रधानमन्त्री नियुक्त गर्दा संविधानको धारा उल्लेख नगरी सर्वोच्च अदालतको फैसला बमोजिम प्रधानमन्त्री नियुक्त गरेको उल्लेख गरेकी छिन्। तर देउवाले भने आफूले धारा 76 को 5 अनुसार प्रधानमन्त्रीमा दावी पेश गरेको र सर्वोच्च अदालतले त्यसै धारा अनुसार प्रधानमन्त्री नियुक्तिका लागि परमादेश दिएको भन्दै राष्ट्रपतिलाई नियुक्ति सच्याउन आग्रह गरेका हुन्।